यो चाहिँ यो जेनजी आन्दोलन अगाडिदेखि नै अर्थव्यवस्थामा समस्याहरू थियो नि त, होइन? यो डिमान्ड श्रिङ्क भएको, अनि अब 35-40%, 50% हाराहारीमा मात्र इन्डस्ट्रीहरूको डिमान्ड त्यति कम भएर त्यति त्यो क्यापेसिटी मात्रै चलिरहेको थियो। र ओभरअल सेक्टर, स्पेसिफिक सेक्टरहरू चाहिँ दुई वर्ष अगाडिदेखि नै नेगेटिभमा पनि थियो। यो म्यानुफ्याक्चरिङ अनि अब होलसेल रिटेल ट्रेड अनि कन्स्ट्रक्सन सेक्टरहरू चाहिँ नेगेटिभमा थियो। बिस्तारै अलिकति पोजिटिभ हुन थाले मात्रै थियो। चाहिँ ओभरअल इकोनोमी नै अलिक एकदम अप्ठ्यारो स्थितिमा थियो। त्यसपछि अब यो एउटा इन्सिडेन्ट भयो, होइन, यो आन्दोलन भयो। अब त्यसको अब्जेक्टिभ चाहिँ अब राम्रो थियो, होइन? अब्जेक्टिभ चाहिँ जहिले पनि अब एउटा चाहिँ सुशासन कायम गर्ने, फ्रिडम अफ स्पिच, करप्सनलाई कन्ट्रोल गर्ने, देशमा चाहिँ अब युवा भाइ बहिनीहरूको चाहिँ फ्युचर देखिने खालको चाहिँ यहाँ वातावरण हुनु पर्यो भन्ने कुराहरू त्यो it's very legitimate. हामी प्राइभेट सेक्टरले पनि उठाउँदै आएको, सधैँ भन्दै आएको कुरा हो। र त्यसपछि अब यो इन्सिडेन्ट भएपछि यसमा चाहिँ सिग्निफिकेन्ट रूपमा पब्लिक र प्राइभेट प्रपर्टीहरूमा चाहिँ आगजनी भयो, तोडफोड भयो र व्यक्तिगत घरहरूमा पनि गएर त्यो चाहिँ एउटा एक किसिमको त्यो आगजनीहरू भयो, तोडफोड भयो। त्यसले एडिसनल चाहिँ 4 to 5% of GDP चाहिँ त्यसको इम्प्याक्ट परेको छ। इन्सुरेन्सको डेटा हेर्दाखेरि पनि जति जुन स्केलमा यो अर्थक्वेकको टाइममा इन्सुरेन्स क्लेम परेको थियो, त्योभन्दा बढी इन्सुरेन्स क्लेम चाहिँ यो आन्दोलनपछि परेको छ। त्यो भनेको त धेरै डिस्ट्रक्सन, धेरै चाहिँ समस्याहरू भएको भन्ने देखाउँछ त्यसले पनि। अब हामीले 4देखि 5% जिडिपीको त्यसको इम्प्याक्ट पऱ्यो भन्दा एउटा चाहिँ त त्यो फिजिकल इम्प्याक्ट भयो, डिस्ट्रक्सनलाई फेरि रिबिल्ड गर्नलाई लाग्ने कस्टहरूको कुराहरू भयो भने त्यसपछि चाहिँ हाम्रो ओभरअल बिजनेस साइकलमा परेको इम्प्याक्ट सबै टोटल गर्दाखेरि चाहिँ त्यो स्केलमा चाहिँ हाम्रो इम्प्याक्ट पऱ्यो भनेर भन्ने हो। र त्यो सँगसँगै एउटा साइकोलोजिकल इम्प्याक्ट पनि परेको छ मान्छेहरूलाई चाहिँ। अब यो यस्तो खालको चाहिँ पनि हुँदो रहेछ भन्ने खालको र अलिकति कन्फिडेन्स एकदमै लुज भएको, होइन? यो ल एन्ड अर्डर सेक्युरिटीको कुराहरूको त्यो चाहिँ प्रश्न एकदमै प्रबल रूपमा चाहिँ आइरहेको त्यो इस्यु चाहिँ त्यसरी चाहिँ छ। अब त्यसमा अब एज सोसाइटी र गभर्मेन्टले पनि त्यो एस्योरेन्स दिनुपर्ने बेला भएको छ। अब यो चाहिँ यो कमसेकम संविधानले प्रदत्त गरेका अधिकारहरू, राइट टु प्रपर्टीदेखि लिएर इन्डिभिजुअल सेक्युरिटी, सेफ्टीका कुराहरू, स्पेसली यो प्राइभेट सेक्टर र इन्डस्ट्रियल सेक्युरिटीका कुराहरूमा चाहिँ अलिकति बढी प्रोएक्टिभली गभर्मेन्टले चाहिँ त्यस्तो खालको मेकानिजम बनाउनुपर्छ र पछि यस्ता कुराहरू फेरि नदोहोरिउन् भन्ने हिसाबले काम गर्नुपर्छ जस्तो लाग्छ। र अब इकोनोमी एज सच कति कुराहरू चाहिँ रिभाइभ हुँदै पनि आएको छ, एक्सपोर्ट कुराहरू पनि अलिकति इम्प्रुभ भएको छ र सँगसँगै अब टुरिज्ममा पनि टुरिस्टको इन्फ्लो पनि केही बढेको भन्ने छ। तर समग्र रूपमा हेर्दाखेरि अझ पनि लगानीकर्ताहरूको मनोबल चाहिँ एकदमै तल्लो तहमा छ र नयाँ इन्भेस्टमेन्टहरू त्यति आइराखेको छैन। अब त्यसलाई केले रिफ्लेक्ट गर्छ त भन्दाखेरि हाम्रो अब यो एक्सेस लिक्विडिटी छ बजारमा, त्यसले चाहिँ अब त्यो इन्भेस्टरहरू अब ले लगानी गर्नलाई हिचकिचाइरहेको भन्ने कुरा त्यसले पनि प्रमाणित गर्छ। तर अब सिएनआईको तर्फबाट हामीले चाहिँ सकेसम्म यो अवस्थाबाट जति सक्दो छिटो चाहिँ हामी उठ्नुपर्छ र यो back to normal, back to business आउनुपर्छ भनेर हामीले चाहिँ पहल गरि पनि रहेछौँ। गभर्मेन्टसँग पनि त्यही अनुसारले नेगोसिएट गरिरहेछौँ। पोलिसीमा गभर्मेन्टले कहाँ कहाँ सपोर्ट गर्न सक्छ भन्ने कुराहरूको हामीले रेकमेन्डेसन दिएका छौँ र त्यो अनुसारको कति कुराहरू चाहिँ गभर्मेन्टले त्यसलाई इन्टरनलाइज पनि गरेको छ, अब मोनिटरी पोलिसीबाट अथवा चाहिँ फिस्कल पोलिसीबाट गरेको छ। तर अहिले चाहिँ अब अहिलेको समयमा प्राइभेट सेक्टरले चाहिँ हामी छिट्टो पहिलाकै अवस्थामा अथवा त्योभन्दा पनि स्ट्रङ्गर अवस्थामा चाहिँ इकोनोमीले लिएर जान्छौँ भन्ने उसमा चाहिँ काम गर्नुपर्छ। कति हाम्रो अब सिनियर इन्डस्ट्रियलिस्टहरू उहाँहरूले चाहिँ त्यो डेमोन्स्ट्रेट पनि गर्नुभएको छ। अब हिजो मात्रै भाटभटेनीको एउटा स्टोर उहाँहरूले चाहिँ सुरु गर्नुभयो र अझ सकेसम्म छिट्टै अरू अरू स्टोरहरू पनि हामी सञ्चालन गर्छौँ भन्ने खालको त्यसरी लाग्नु भएको छ।
अरू साथीहरूले पनि हामी छिट्टै उठ्छौँ भनेर काम गरिरहनु भएको छ। र समग्र प्राइभेट सेक्टर चाहिँ अब सकेसम्म छिटो आफ्नो ब्याक टु बिजनेस त्यस्तो छ भने रिकभरीमा अलिक सकेसम्म चाँडै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब कस्तो छ भने अब देशमा केही नभएको होइन, केही न केही त भएको थियो। कति कुराहरू अर्ग्यानिक हिसाबले भयो होला, कति कुरा चाहिँ अब एउटा सर्टन पिरियड अफ टाइममा भएका सुधारहरूले गर्दाखेरि त्यसको असर त्यो चाहिँ पोजिटिभ पक्षहरू अहिलेसम्म त्यो कन्टिन्यू भएर आइरहेका थिए होला होइन। तर अब हामीले सिएनआईकै डेटा हेर्दाखेरि पनि अब 18-19 वर्ष अगाडि हामीले जे कुरा रेकमेन्ड गरेका थियौँ यसो यसो गर्नुपर्छ अर्थतन्त्रको विकासको लागि भनेर, अहिले पनि हामीले भन्ने कुराहरूमा त्यस्तो तात्विक भिन्नता छैन। कति कुराहरू चाहिँ रिपिट भएको, अझै भनौँ न धेरै कुराहरू गर्न बाँकी भने त्यसले देखाउँछ नि यो पिरियड अफ टाइममा पनि हामीले जति सुधार गर्नुपर्ने हो त्यति चाहिँ गर्न नसकेको भन्ने देखाउँछ। अब यो 1990को दशकमा सुरुमा चाहिँ हामीले यो लिबरलाइजेसनमा को प्रिन्सिपलहरू अगाडि ल्याएर केही सुधारहरू गऱ्यौँ। त्यसले प्राइभेट सेक्टर चाहिँ अलिकति अगाडि आयो। ब्याङ्किङ, फाइनेन्सियल सेक्टरदेखि लिएर अरू सेक्टरहरू पनि, एजुकेसन, हेल्थका कुराहरूमा पनि अब निजी क्षेत्रको सहभागिता राम्रोसँग अगाडि आएको कारणले गर्दाखेरि अहिले पनि ती सेक्टरहरूले इकोनोमीलाई राम्रै कन्ट्रिब्युट गरिरहेको अवस्था हो। तर त्यसपछिका समयमा त्यो लेभलको रिफर्म चाहिँ हामीले देख्न पाएका छैनौँ। अब सेकेन्ड जेनेरेसन इकोनोमिक रिफर्म चाहिन्छ भनेर हामीले भनिराखेका छौँ। त्यसमा अब यो ट्याक्सका पोलिसिजहरूदेखि लिएर यो अहिलेको नियम कानुन ऐनका प्रावधानहरूलाई अलिक सरलीकरण गर्ने, एकदम प्रेडिक्टेबल बनाउने हाम्रो पोलिसिजहरू र थोरै कानुनी प्रावधानले चाहिँ अब लगानीकर्तालाई आकर्षित गरेर अब इन्टरनेसनल एरिनामा त हामीले कम्पिट गर्नु पऱ्यो, विदेशी लगानीको लागि पनि कम्पिट गर्नु पऱ्यो र स्वदेशी लगानीलाई पनि त्यो लेभलमा सहजीकरण गर्नु पऱ्यो। अनि त्यसो भएपछि मात्रै अब उद्यमशीलता बढ्छ। अब उद्योग, व्यापार, व्यवसाय फस्टायो भनेदेखि त्यसबाट जब रोजगारी पनि क्रिएट हुन्छ र यस्ता खालका समस्याहरू चाहिँ नआउनमा त्यसले चाहिँ मद्दत गर्छ। र अब जो नयाँ जब मार्केटमा आउनुहुन्छ, नयाँ इन्डस्ट्रीमा आउनुहुन्छ, अब नवयुवाहरूलाई पनि यसरी गर्दाखेरि हुँदो रहेछ, यहाँ अपर्च्युनिटी छ, मेरो फ्युचर चाहिँ यहाँ सेक्योर छ, मैले अब 5 वर्ष, 10 वर्ष, 15 वर्ष डाउन the line मेरो चाहिँ अब यो स्टेटसमा म पुग्छु, यसरी कन्ट्रिब्युट गर्न सक्छु भन्ने कुराको त्यो क्ल्यारिटी हामीले देखाउन सक्यौँ भनेदेखि हुन्छ। अब त्यसमा हामीले हाम्रो रेकमेन्डेसन्सहरू भइ पनि रहेछ। अब अझ यो जेनजी आन्दोलनपछि चाहिँ अब यसमा अलिकति फास्ट ट्र्याकमा काम हुन्छ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। भनेको इकोनोमिक एजेन्डालाई सेन्टर स्टेजमा ल्याउनु पऱ्यो होइन। त्यो पोलिटिकल पार्टीहरूको मेनिफेस्टोमा होस् अथवा मिडियाले गर्ने कभरेजमा होस्, अब विभिन्न फोरमहरूमा हुने डिस्कसन्समा होस्, अब देशको पोलिटिकल सिस्टममा जुनसुकै ठाउँमा पनि त्यो अर्थतन्त्र, आर्थिक विकास, समृद्धि र जनजीविकाको सवालको कुराहरू चाहिँ पहिलो प्राथमिकतामा पर्नु पर्यो। अब पोलिटिकल रेट्रिक भन्दा पनि त्यो कुराहरूलाई चाहिँ अगाडि लिएर जानु पर्यो र बेसिक एलिमेन्ट्सहरूमा चाहिँ एउटा एक किसिमको एउटा बियर मिनिमम स्ट्यान्डर्डमा चाहिँ सबैको एउटा कन्सेन्सस जस्तो सबैले होइन यति चाहिँ हुनुपर्छ, यो एजेन्डालाई हामी अगाडि लान्छौँ भनेर एउटा सहमति जस्तो खालको वातावरण हुनु पर्यो। सो that त्यो पोलिसीहरू टाइम एन्ड अगेन चेन्ज भइरहने, कहिले चाहिँ रेट्रोस्पेक्टिभ कुराहरूमा चाहिँ त्यो एडिसनल बर्डन आउने, अब एउटा कहिले एउटा नीति आउँछ त्यसपछि फेरि तुरुन्तै नेक्स्ट इयर फेरि त्यो चेन्ज भएर जाने होइन, यस्तो र लङ टर्ममा प्रेडिक्टेबल खालको वातावरण हुनु पऱ्यो। अब कोही कोही इन्डस्ट्रियलिस्टहरू अथवा लगानीकर्ता आउँछ भनेदेखि उसले इन्डस्ट्री लगाउँछ स्पेसली भनेदेखि त्यो चाहिँ उसले एटलिस्ट पनि 10 देखि 15 वर्षको होराइजनमा हेर्नुपर्छ, किनभने त्यो प्रोसेसै लामो छ र त्यसको रिटर्न आउनलाई पनि समय लाग्छ। तर त्यो लगानी भइसकेपछि त्यसले रेगुलर रूपमा रेभेन्यू जेनेरेट गर्छ, जब क्रिएसन गर्छ, इम्पोर्ट सब्सटिट्युसन गर्छ, इकोनोमीलाई दरिलो बरिलो बनाउँछ होइन। त्यस्तो खालको मेकानिजमलाई चाहिँ अब त्यो प्रेडिक्टेबल बनाएर ल मेरो लायबिलिटी यो हो, मेरो अब्लिगेसन्स यो हो, मैले यो यो कुराहरू कम्प्लाई गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सुरुमै त्यसको क्ल्यारिटी भयो र धेरै डेभिएसन नहुने वातावरण हामीले बनाउन सक्यौँ भनेदेखि त्यसपछि अब लगानीकर्ताहरू पनि आकर्षित हुन्छन्। नेपाल सधैँ भनौँ न अब हाम्रो विदेशका अरू इन्भेस्टर्सहरूलाई एउटा सफ्ट कर्नर छ, नेपाल भनेपछि हिमालयको देश यो भनेर त्यो एउटा हाम्रो जुन यहाँको एउटा मनोविज्ञान छ नि बाहिर, त्यो चाहिँ एकदम पोजिटिभ छ। तर त्यसलाई हामीले इन्क्यास गर्नको लागि भनौँ न, त्यस्तो खालको वातावरण चाहिँ हामीले यो इन्भेस्टमेन्टको सँग रिलेटेड वातावरण हामीले अलिकति कन्ड्युसिभ बनाइदिनु पर्यो भन्ने चाहिँ हो हाम्रो उसमा। राम्रो इक्जाम्पलहरू छ। अनि इन्टरनेसनल इन्भेस्टर्सहरूले पनि अब भनौँ न, यो युनिलिभरहरू अथवा अरू मल्टिनेसनल्सहरूले धेरै अगाडिदेखि लगानी गरेर राम्रो प्रतिफल लिएर उनीहरूको चाहिँ मार्केट क्यापिटलाइजेसन धेरै बढेको उदाहरणहरू छ, नभएको होइन। तर कति फरेन इन्भेस्टर्सहरूलाई चाहिँ टाइम एन्ड अगेन यो समस्यामा परेको, इस्युजहरू उठेको होइन, त्यो अहिले हामीले देखिरहेछौँ, मिडियामा पनि आइराखेको हुन्छ होइन। त्यस्तो खालको वातावरण चाहिँ त्यसले अब हाम्रो Nepal as a business destination चाहिँ त्यो छवि चाहिँ धुमिल पार्छ कि। त्यही भएर सुरुमै आउँदाखेरि नै तपाईँहरूको यो चाहिँ कम्प्लाई गर्नुपर्छ नेक्स्ट 15 वर्षको लागि यो हो भनेर त्यसरी हामीले भन्न सक्ने अवस्था भयो र बिचमा कोही पनि त्यो चाहिँ भनौँ न सरप्राइज नहुने खालको वातावरण हुनु पऱ्यो होइन। यो प्रेडिक्टेबली यसरी चाहिँ मेरो लायबिलिटी यो हो भन्ने कुराको क्ल्यारिटी दिन सक्ने वातावरण हुनु पऱ्यो। अहिले पनि अब एफडिआई हेर्दाखेरि हाम्रो चाहिँ 0.1, 0.15% मात्रै छ, जुन चाहिँ हाम्रो पुरै यो रिजनमा सबभन्दा कम हो। त्यसको अब कमिटमेन्ट र रियलाइजेसनको रेट पनि अलमोस्ट एकदमै रियलाइजेसन एकदमै कम छ। कमिट त गर्छन् तर रियलाइजेसन नभइरहेको अवस्था छ। अब हामीलाई हाम्रो स्वदेशी पुँजीले मात्रै हामीले जुन जुन सोच राखेका छौँ, हाम्रो एसपिरेसन फुलफिल हुँदैन। विदेशी पुँजी, विदेशी टेक्नोलोजीहरू पनि ल्याउनुपर्छ पर्टिकुलर सेक्टरहरूमा होइन। त्यो हुनाले हामीले यसमा अहिले निकै नै काम गर्नुपर्ने मैले देखाएको छु। अब एउटा गुड गभर्नेन्सको कुरा त्यो त एउटा प्रिरेक्विजिटै हो। अब यो जुन यो रेभोल्युसनले दिएको म्यान्डेटबाट पछि अब जनताले पनि त्यही अनुसारको जनप्रतिनिधिहरू सुन्नु होला भन्ने अब त्यो अपेक्षा सबैको हुन्छ होइन। यो इन्स्टिट्युसन्सहरू दह्रो दह्रो भएर एउटा चाहिँ अब गुड गभर्नेन्सको सिस्टमहरू इस्टाब्लिस गर्ने, हाम्रो अहिलेको जुन नियम कानुनमा यसले उसलाई छेक्ने, त्यसले एकदम त्यो कम्प्लिकेटेड त्यो हाम्रो लिगल सिस्टम त्यसलाई सिम्प्लिफाई गर्ने र कस्तो भने एउटा चाहिँ ट्रस्ट बिल्ड गर्ने भनौँ न। अब सबै अब सरकारी निकाय होला, प्राइभेट सेक्टर होला, सोसाइटी, सिभिल सोसाइटी होला, अरू चाहिँ हाम्रो एजेन्सिजहरू छ नि त, सबैले चाहिँ सुरुमा विश्वासको वातावरण क्रिएट गर्नु पऱ्यो र त्यसमा चाहिँ आउटलायरहरू हुन्छ नि, जसले चाहिँ अब नचाहिने काम गर्छ अथवा अनलफुल कामहरू गर्छ भनेदेखि त्यस्तो एलिमेन्टहरूलाई चाहिँ हामीले कारवाही गर्ने वातावरण बनाउनु पऱ्यो। तर सोसाइटी एज सच अथवा बिजनेस कम्युनिटी एज अ होललाई चाहिँ होइन यो ठिक छैन भन्ने खालको त्यो जुन न्यारेटिभ छ त्यसलाई चेन्ज गर्नुपर्छ। सबै फन्डामेन्टल्ली सबै चाहिँ अनेस्ट हुन्छन्, सबैले पोजिटिभली काम गर्छन्, राम्रो काम गर्छन् भन्ने हिसाबले अगाडि लिएर जानु पऱ्यो र अब त्यसको बर्खिलाफ कोही जान्छ भनेदेखि त्यसलाई चाहिँ कानुनीको दायरामा ल्याएर ट्र्याकमा ल्याउनु पऱ्यो। त्यसरी हरेक हाम्रो स्टेप्समा नियम कानुनदेखि लिएर हाम्रो सिस्टम त्यसरी त्यसरी लिएर जानु पऱ्यो। पोजिटिभ मोटिभेसन गर्नु पऱ्यो। राम्रो काम गर्नेहरूलाई चाहिँ मिडियाले पनि कभरेज गरिदिनु पऱ्यो, त्यो स्टोरीलाई बढावा दिनु पऱ्यो, त्यो बिहेभियर, त्यो खालको प्रवृत्तिलाई चाहिँ हामीले मोटिभेट गर्नु पऱ्यो। नकारात्मक भन्दा पनि सकारात्मक प्रवृत्तिहरूलाई हामीले चाहिँ जनता सामु लिएर जानु पऱ्यो। यस्तो भएको छ, राम्रो भएको छ भन्ने खालको त्यसले पनि अब नयाँ आउने पुस्ताहरूलाई एउटा पोजिटिभ सेन्टिमेन्टको विकास गर्छ। र अब हामी सिएनआईले पनि स्टडी गरिरहेछौँ, यो अहिले 44 बिलियन डलरको इकोनोमीलाई 100 बिलियनमा लिएर जानलाई कुन कुन सेक्टरमा कहाँ कहाँ गर्नुपर्छ, जहाँ त्यो लेटेन्ट अपर्च्युनिटीहरू कहाँ कुन कुन सेक्टरहरूमा छ भनेर त्यो डिटेलमा हामीले स्टडी गरिरहेछौँ, रोड म्याप बनाउँछौँ र नयाँ आउने गभर्मेन्टलाई त्यो अब एकदम स्पेसिफिक हिसाबले चाहिँ यो यो सेक्टरमा हाम्रो चाहिँ लिगल प्रोभिजनहरू यस्तो चाहिन्छ, एडिसनल इन्भेस्टमेन्ट यो चाहिन्छ, यस्ता यस्ता प्रोजेक्ट गर्नुपर्छ र त्यो प्रोजेक्टको लागि इन्भेस्टमेन्ट रिक्वायरमेन्ट यो हो र यसरी जाँदाखेरि हाम्रो जिडिपी अहिले 44 बिलियनको जिडिपीलाई यो समयभित्र 100 बिलियन पुर्याउनलाई सकिन्छ भन्ने खालको त्यो एकदमै एकदमै स्पेसिफिक भएर त्यो चाहिँ अब अहिले मैले भन्नुभन्दा पनि त्यो एक्सपर्टहरू सबैले स्टडी काम गरिरहनु भएको छ। त्यो रिपोर्ट पनि हामी समयमै सार्वजनिक गर्छौँ। अब यो संसार, यहाँ भएका देशहरू यति त्यो एकदम तीव्र गतिमा चाहिँ आफूलाई सुधार गर्दै, त्यो आफ्नो सिस्टमहरूलाई एकदमै सुधार गरेर लिएर गएर एकदम एकदम द्रुत गतिमा विकासको क्रममा अगाडि बढेका छन्। हाम्रो छिमेकी राष्ट्रहरू नै अब दोस्रो र तेस्रो संसारको चाहिँ इकोनोमिकली जायन्ट हुने अवस्थामा छ। अब इन्डिया पनि अब केही समयपछि उसलाई चाहिँ आफूलाई तेस्रो भनेर 5 ट्रिलियन डलरको इकोनोमी भनेर चाहिँ गर्ने अवस्थामा छ। त्यो सँगसँगै साउथ एसियाका अरू कन्ट्रीहरू, यहाँ अब यो चाहिँ इस्ट एसियन कन्ट्रीहरू र हामी अथवा हामीभन्दा तल्लो तहमा भएका देशहरू पनि आफूलाई चाहिँ एकदमै तीव्र तीव्र रफ्तारमा अगाडि लिएर गइरहेको अवस्थामा अब नेपाल चाहिँ हामी मात्रै पछाडि पर्नुपर्ने कुनै पनि अवस्था छैन, किनभने हामीलाई जुनसुकै संसारको देशको कम्पेरिजनमा पनि हामीलाई नेचुरल इन्डाउमेन्ट एकदमै हामी त्यसमा धनी छौँ। अब ह्युमन क्यापिटल राम्रो छ, हाम्रो चाहिँ यङ पपुलेसन, अब अहिलेको अब इन्टरनेट स्याभी, अहिलेको नयाँ अवस्थामा चाहिँ एकदमै सुटेबल हाम्रो क्लिन एनर्जी छ, होइन? हरेक कुराले हामी त्यो कन्डिसन चाहिँ भनौँ न पोजिटिभ कन्डिसन्सहरू छ। अहिले म्याक्रो इकोनोमिक स्टेबिलिटी राम्रो छ। भनेपछि हामीलाई अलिकति एउटा अलिक दूरदर्शी खालको नेतृत्व चाहिँ अलिक स्टेबल रूपमा हामीले देशले पायो भनेदेखि हामी छिटै नै त्यो हाम्रो अवस्थालाई धेरै सुधार गर्न सक्छौँ जस्तो लाग्छ। होइन, मैले अघि पनि भने, यो जेन्जी आन्दोलनभन्दा अगाडिदेखि नै लिक्विडिटी त त्यहाँ ब्याङ्कमा थुप्रिरहेकै हो। राष्ट्र ब्याङ्कले चाहिँ त्यसलाई तानिरहेकै अवस्था थियो नि। त्यसैको निरन्तरता हो र अलिकति अब एडिसनल एउटा सक भयो, त्यसले अब मनोबल, लगानीकर्ताको मनोबलमा निकै ह्रास ल्यायो। त्यो कारणले पनि अझ त्यसको इम्प्याक्ट चाहिँ अझ बढी देखियो। तर यो स्थिति चाहिँ सधैँ बसिरहनु हुँदैन। गभर्मेन्टले चाहिँ त्यो को काम अभिभावकको हिसाबले त्यो यस्तो खालको अब पुनरावृत्ति हुँदैन, हुनु दिँदैनौँ। त्यसको लागि यो सेफ गार्डहरू हामीले राखेका छौँ। र अब यो घटना जसरी घट्यो, त्यसको चाहिँ लिगल कन्सिक्वेन्सेसहरू जसले घटायो अथवा चाहिँ जुन एलिमेन्टले चाहिँ त्यो अब प्राइभेट प्रपर्टीहरूमा आगजनी गर्यो, तोडफोड गर्यो, त्यो उनीहरू चाहिँ अब कानुनी राज्य भएको कारणले गर्दाखेरि अब कानुनको दायराभित्र आउनु पऱ्यो। त्यसको लिगल कन्सिक्वेन्सेसहरू जे हुनुपर्ने हो हाम्रो नेपालको कानुन अनुसारले त्यो हुनु पऱ्यो। त्यो इस्टाब्लिस गर्न सकेपछि र भविष्यमा चाहिँ यी यी कारणहरूले गर्दाखेरि यसको पुनरावृत्ति हुन नदिने वातावरण बनेको छ भन्ने खालको त्यो एस्योरेन्स अब अहिले लगानीकर्ताले खोजिरहेको जस्तो लाग्छ मलाई। त्यसमा स्वदेशी लगानीकर्ता लगायत विदेशी लगानीकर्ताहरूले पनि, किनभने अब इन्टरनेसनल ब्रान्डहरू जलेको त्यो सबैतिर गएको छ। यो चाहिँ अब यो त लुकेको छैन नि, संसारमा सबैतिर चाहिँ हाम्रो यो यस्तो यस्तो घटना घट्यो भन्ने कुराहरू भएको छ। त्यो कारणले एकदमै महत्त्वपूर्ण कुरा भनेको अहिलेको यो आत्मविश्वास जगाउने खालको र इन्भेस्टरको सेन्टिमेन्टलाई बुस्ट गर्ने खालको एस्योरेन्स गभर्मेन्टबाट आउनुपर्छ। सँगसँगै प्राइभेट सेक्टरले पनि अब यस्तो भयो भनेर चुप लाएर बस्ने होइन कि अब हामी छिटो, पनि मैले भने, सकेसम्म छोटो अवधिमै हामीले त्यो अहिले भएको जुन इम्प्याक्टलाई रिकभर गरेर अब अगाडि बढ्नुपर्छ। र त्यो फेभरेबल इन्भाइरोमेन्ट भयो भने फेरि प्राइभेट सेक्टर अगाडि बढ्छ पनि। त्यो अपर्च्युनिटी देख्यो भनेदेखि डेफिनेटली अगाडि बढ्छ जस्तो लाग्छ। अब यसको अब हिस्टोरिकल ब्याकग्राउन्ड हेर्नुपर्छ हामीले। हाम्रो यो अर्थक्वेक भयो, अर्थक्वेक भएपछि त्यसले अब एउटा एक किसिमको डिस्ट्रक्सन भनौँ न, अब एउटा हाम्रो जुन क्यापिटल फर्मेसन छ, क्यापिटलमा चाहिँ त्यसको इम्प्याक्ट पऱ्यो। तर त्यसपछि लगत्तै हामीले रिकन्स्ट्रक्सन सुरु गर्न थालेपछि फेरि इकोनोमी चाहिँ तुरुन्तै अब 9%को हाराहारीमा ग्रो गर्यो नेक्स्ट इयरै। अनि अब त्यो रिकन्स्ट्रक्सन एक्टिभिटी हुने बेलासम्म हाम्रो इकोनोमी चाहिँ 9, 8, 7को हाराहारीमा त्यसरी एभ्री इयर ग्रो गरिरहेको थियो। त्यसपछि अब कोभिड आयो। कोभिड आउँदाखेरि कोभिडले फेरि त्यो एकदम इकोनोमिक एक्टिभिटी एकदम स्लो डाउन भएर फेरि हाम्रो चाहिँ ग्रोथ नेगेटिभमा गयो, होइन? त्यो पनि रिकभर हुँदै गएर बिस्तारै चाहिँ अब हामी 4%, 4.5%को ग्रोथमा भइरहेको बेलामा अब कस्तो भन्दाखेरि कोभिडको पिरियडमा हाम्रो चाहिँ बिजनेस इन्डस्ट्रिजहरू अलमोस्ट सटडाउनको अवस्थामा थियो। तर कस्ट चाहिँ जहिले पनि अब त्यो अब ब्याज, ब्याङ्कको इन्ट्रेस्ट होला अथवा स्टाफको कस्टहरू होला, त्यो जुन रेगुलर हुने खर्चहरू त त्यो थियो। त्यसलाई त अब अनि अब गभर्मेन्टले पनि हाम्रो मोनिटरी पोलिसीकोबाट आफ्नो लोनलाई रिस्ट्रक्चर गर्ने, रिफाइनेन्स गर्ने, इन्ट्रेस्ट रेट पनि कम भएको अवस्थामा त्यो मेकानिजमबाट पनि आफूलाई सस्टेन गरेर राख्न सक्यो प्राइभेट सेक्टरले, होइन? त्यसले कति चाहिँ केही केही चाहिँ एन्टिटीहरूलाई गए पनि, भनौँ न, बन्द भए पनि धेरै प्राइभेट सेक्टरका इन्डस्ट्रीहरूले चाहिँ त्यसरी सस्टेन गरे आफूलाई। त्यसपछि अब त्यो इम्प्याक्ट चाहिँ अब थियो। तर पछि कस्तो के भयो, के खालको रेट्रिक आयो भन्दा यो प्राइभेट सेक्टर क्रेडिट ग्रोथ चाहिँ एकदमै बढ्यो, जिडिपीको 95%सम्म पुग्यो। तर त्यो क्रेडिट ग्रोथले जति इकोनोमीमा कन्ट्रिब्युट गर्नुपर्ने हो, जिडिपीमा ग्रोथमा कन्ट्रिब्युट गर्नुपर्ने, त्यो देखिएन, त्यो कोरिलेसन देखिएन। त्यो भएर यो प्राइभेट सेक्टर क्रेडिटलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ, नभए यसले चाहिँ इकोनोमीलाई डिस्टोर्सनमा ल्याउँछ, अरू समस्याहरू ल्याउँछ भनेर। र सँगसँगै अब त्यही बेलामा चाहिँ हाम्रो फरेन करेन्सी एकदम डिप्लिट हुने अवस्थामा एकदम घट्दै घट्दै गएको ट्रेन्डमा थियो। त्यो कारणले अब धेरै यो इकोनोमीलाई स्लो डाउन गर्ने खालका पोलिसीहरू हामीले ल्यायौँ। एकदम छोटो समयमा 7-8 महिनाको पिरियडमा धेरै मल्टिपल इन्टरभेन्सन्सहरू गऱ्यौँ। त्यसले चाहिँ इकोनोमीलाई एउटा स्लो डाउन गर्यो, होइन, स्लो डाउन गर्यो। र त्यसपछि के भयो त भन्दाखेरि छोटो समयमा गरे हुनाले हार्ड ल्यान्डिङ जस्तो भयो, प्रपर ट्रान्जिसन पाएन, होइन, इकोनोमीले। अनि त्यसको इम्प्याक्टले चाहिँ अर्को 1.5-2 वर्ष 3 वर्ष चाहिँ अझ शिथिल रूपमा चल्दै गयो। भनेपछि कोभिड पछिदेखिको इम्प्याक्ट र त्यसपछिका हाम्रो रेगुलेटरी जुन इन्टरभेन्सन भए त्यसको कारणले गर्दाखेरि एकदमै थिलथिलो अवस्थामा चाहिँ प्राइभेट सेक्टरको इन्डस्ट्री बिजनेसेसहरू त्यसरी पुगे। अनि अर्को कुरा के हो भन्दा डिमान्ड घट्यो। हामीले जुन पोलिसी ल्यायौँ त्यसले त कन्स्ट्रिक्ट गर्न थालेपछि डिमान्ड घट्यो, डिमान्ड घटेपछि रेभेन्यू पनि घट्यो, रेभेन्यू घट्यो, बिजनेसको साइज सानो भयो। साइज सानो भएपछि फर्दर चाहिँ लोन लिन सक्ने क्यापेसिटीमै ह्रास आयो। हाम्रो वर्किङ क्यापिटल गाइडलाइनको रिक्वायरमेन्टहरू छ, त्यसले चाहिँ अब रेभेन्यूको यति पर्सेन्ट, बिजनेसको टर्नओभर ट्रान्ज्याक्सनको यति पर्सेन्ट भन्ने छ, त्यसले अब लोन लिन सक्ने एउटा क्यापेसिटीमा ह्रास आयो र सँगसँगै अब त्यो लिक्विडिटी युज गरेर नयाँ भेन्चर खोल्दाखेरि पनि डिमान्ड नभएपछि फर्दर एक्सपेन्सनको कुराहरू पनि हुन सकेन। यो दुई तिनवटा कारणले गर्दाखेरि अब हाम्रो लिक्विडिटी थुप्रेर बस्यो, इकोनोमिक एक्टिभिटी स्लो भयो र त्यसले चाहिँ इकोनोमीलाई नेगेटिभ स्पाइरलमा लिएर गयो। अब गर्नुपर्ने के त भन्दा गभर्मेन्टले यो पब्लिक स्पेन्डिङ बढाउनु पर्यो, होइन, पूर्वाधारमा लगायतका अरू पब्लिक गुडमा चाहिँ अलिकति एक्सपेन्सनरी खालको फिस्कल पोलिसी ल्याएर ठुल्ठुलो प्रोजेक्ट्सहरू अनाउन्स गर्ने, ठुल्ठुलो प्रोग्राम्सहरू अनाउन्स गर्ने र नेक्स्ट अब भनौँ न 5-7 वर्षमा यति बिलियन डलर, 10 बिलियन डलरको प्रोजेक्ट यो गर्ने यो गर्ने भनेर हाम्रो सेक्टरहरू छँदैछ, हामीले आइडेन्टिफाई गरेका त्यो रिटर्न दिन सक्ने एरियाहरू हामीले आइडेन्टिफाई गरेका छौँ, होइन, कति कुराहरू त्यसमा त्यसरी अनाउन्स गरेर अगाडि बढ्यौँ भनेदेखि अनि त्यसले चाहिँ एउटा एक किसिमको क्याटालिटिक रोल प्ले गर्छ र प्राइभेट सेक्टरको एडिसनल इन्भेस्टमेन्टहरू पनि त्यसपछि आउन थाल्छ। ए अब यो यो प्रोजेक्टहरू आउँदैछ भनेपछि म चाहिँ यसरी यो सेक्टरमा यसरी लगानी गऱ्यो भनेदेखि मैले त्यसलाई कम्प्लिमेन्ट गर्न सक्छु भन्ने खालको त प्राइभेट सेक्टरको पनि एउटा मोटिभ हुन्छ, होइन। त्यसरी लिएर जानु पऱ्यो र सँगसँगै एफडिआई ल्याउने वातावरण बनाउनु पऱ्यो अघि मैले भनेको जस्तो, र फाइनेन्सिङ मेकानिजम्सहरू अलिकति इनोभेटिभ फाइनेन्सिङ मेकानिजम, गभर्मेन्टको खालि बजेटबाट मात्रै भन्दा पनि ब्लेन्डेड फाइनेन्स, कार्बन क्रेडिटबाट, क्लाइमेट फाइनेन्सहरूको अरू मेकानिजमहरू छ, बन्डहरू छ, अरू अरू टुल्सहरू युज गरेर थप फाइनेन्सहरू जुटाएर चाहिँ हामीले लगानी बढाउनुपर्छ र त्यो लगानी बढेपछि बल्ल यो चाहिँ अलिकति अलिकति फास्ट ट्र्याकमा पोजिटिभ रूपमा चल्छ जस्तो लाग्छ। अहिले अब ओभरअल हेर्दाखेरि हाम्रो इन्डस्ट्रीको जिडिपीमा कन्ट्रिब्युसन म्यानुफ्याक्चरिङको 4.98%, 4.9%को हाराहारीमा मात्रै छ। पहिला यही चाहिँ 9%, 9% प्लस थियो, घट्दै घट्दै गएर अहिले त्यो स्केलमा आएको छ। सर्भिस इन्डस्ट्रीलाई पनि राख्दाखेरि हाम्रो चाहिँ 12-13%को हाराहारीमा मात्रै इन्डस्ट्री कन्ट्रिब्युसन छ। भनेपछि यो उद्योगको कन्ट्रिब्युसन कम हुँदै जाँदा त्यसको के असर पर्यो त भन्दाखेरि त्यसले जब क्रिएसन हुन, फर्दर जब क्रिएसन हुन सकेन र यहाँ क्यापिटल फर्मेसन भएन, अनि यहाँका युवाहरू चाहिँ विदेशमा गएर काम गर्नु पनि बाध्यता भएन। त्यो चाहिँ जेनरल हाम्रो ट्रेन्ड त्यसरी भयो। अब यसलाई रिभर्स गर्नुपर्ने आवश्यकता छ। हामीले जुन कुराहरू इम्पोर्ट गरिरहेछौँ त्यसलाई सब्सटिट्युट गर्ने खालका इन्डस्ट्रीहरू ल्याउनु पर्यो र सँगसँगै नयाँ एभिन्युजहरू के छ र कुन कुन सेक्टरमा हामीले भ्यालु एड गर्न सक्छौँ त्यस्ता खालका इन्डस्ट्रीहरू जुन चाहिँ फिजिबल हुन्छ। अब हामीले ठुलो अब इन्डिया, चाइनासँग कम्पेयर गरेर त्यस्तो खालको इन्डस्ट्रीहरू जुनमा हामी कम्पिटेटिभ हुन सक्दैन, त्योभन्दा पनि हाम्रो कम्पिटेटिभ एडभान्टेज भएका सेक्टरहरूमा चाहिँ हामीले त्यस्तो इन्डस्ट्री ल्याउनु पऱ्यो। अब अहिले भइरहेका इन्डस्ट्रीहरूमा अब सिमेन्टमा हामी सेल्फ सफिसियन्ट छौँ, अब यो डन्डीहरूको इन्डस्ट्रीमा पनि हाम्रो राम्रो इन्भेस्टमेन्ट छ, तर त्यो पूर्वाधारका कामहरू, निर्माणको कामहरू जुन स्केलमा हुनुपर्ने हो त्यो अहिले भइरहेको छैन। अलिअलि हाइड्रो सेक्टरमा, एनर्जी सेक्टरमा अलिअलि भएको छ, तर अरू लार्ज प्रोजेक्ट्सहरूमा त्यति धेरै जुन स्केलमा हामीले सोचेका छौँ त्यो स्केलमा काम नभएको अवस्थामा डेफिनेटली अब कम क्यापेसिटीमा चलाएको छ कि पनि भने डिमान्ड कम छ। अब यसलाई चाहिँ हामीले त्यही अघिको हामीले कुरा गरे अनुसारले इम्प्रुभ गर्दै लिएर जानुपर्छ, लगानी बढाउनुपर्छ। हाम्रो सिएनआईले स्टडी गरिरहेछौँ, नेक्स्ट अब एटलिस्ट 10 वर्षभित्र हामीले चाहिँ 100 बिलियन डलरको इकोनोमी पुर्याउनुपर्छ, त्यो स्केलमा ग्रो गर्नुपर्छ भन्ने हाम्रो एसपिरेसन छ। त्यो अचिभ गर्न सकिन्छ पनि होला। त्यसको लागि अब एक्ज्याक्टली कसरी गर्नुपर्छ भन्ने कुराको हामीले स्टडी गरिरहेछौँ। अब एउटा चाहिँ हाम्रो एजुकेसनमा इन्भेस्ट गर्नु बढाउनु पर्यो। हाम्रो फर्मल एजुकेसन, अब भोकेसनल एजुकेसन्सहरू छ होइन, व्यावसायिक सिप को तालिम र व्यावसायिक शिक्षाको कुराहरू छन्। त्यसमा हाम्रो इन्डस्ट्रीलाई रेलेभेन्ट ह्युमन रिसोर्सेसहरू चाहिँ उत्पादन गर्ने हिसाबले त्यसरी हामीले मेकानिजम बनाउनुपर्छ। अब अहिले अब यो एसियन प्रोडक्टिभिटी अर्गनाइजेसनको रिपोर्ट हेर्दाखेरि त हामी नेपालको पर वर्कर प्रोडक्टिभिटी संसार यहाँ हाम्रो रिजनमै बटम थर्डमा छ, तलबाट तेस्रोमा छ। एकदमै अनप्रोडक्टिभ वर्कफोर्स भयो। त्यसलाई सुधार गर्नुपर्छ। एजुकेसन सिस्टममा हामीले धेरै धेरै सुधारहरू गर्नुपर्ने ठाउँहरू छ। त्यो हुँदाखेरि हाम्रो इन्डस्ट्री रेलेभेन्ट ह्युमन रिसोर्सहरू डेभलप हुन्छ र त्यो सँगसँगै उद्यमशील ह्युमन रिसोर्स पनि डेभलप गर्नु पऱ्यो, अन्टरप्रेनर्सहरू जसले आफैले रोजगारी सिर्जना गरेर काम गर्न सकुन्। अब अरू यो IT सेक्टरमा अरू नयाँ नयाँ एरियाहरूमा एआईदेखि लिएर अब त्यसमा त्यो सेक्टरलाई पनि एक्सप्लोर गर्नु पऱ्यो। माइन्स मिनरल्सको कुराहरू छन्, हेल्थ अर्को इम्पोर्टेन्ट सेक्टर छ जहाँ हामीले धेरै त्यो सेक्टरले कन्ट्रिब्युट गर्न सक्छ। हेल्थ एजुकेसनमा पनि र हाई एन्ड हेल्थ सर्भिसेसहरूमा पनि हामीले गर्न सक्छौँ होइन। त्यस्तै हाम्रो ट्रेडिसनल जुन अब एग्रिकल्चर छ त्यसमा इन्भेस्टमेन्ट बढाएर एग्रो इन्डस्ट्रीहरू इस्टाब्लिस गरेर हाई भ्याल्यु फार्मिङहरू गर्ने हो भने त्यसमा अब धेरै एरियाजहरू छ जहाँ हामीले चाहिँ प्रपरली काम गऱ्यौँ भनेदेखि त्यसले सिग्निफिकेन्ट कन्ट्रिब्युसन इकोनोमीले गर्न सक्छ र अहिलेको अवस्थाबाट हामी चाहिँ धेरै अगाडि जान सक्ने अवस्था हुनसक्छ।